आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। युवराज काफ्ले सर अनि डाक्टर कमला तामाङ दिदीलाई म मञ्च अघि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी इबरा साहित्य प्रतिष्ठान अघि नै हामीले भन्यौँ, हामी साहित्यमा योगदान दिने स्रष्टाहरूको मूल्याङ्कन पनि निरन्तर गरिरहेका छौँ। हामीलाई एउटा कुरामा के गर्व छ भने हामी शारीरिक रूपले वृद्ध हुँदै जान्छौँ अनि विभिन्न प्रकारको हामीमा समस्याहरू आउँदै जान्छ। त्यो शारीरिक समस्या होस् है, घरेलु समस्या होस् अथवा आर्थिक समस्या होस्, जे होस् त्यो समस्याले हामीलाई चाप्दै जान्छ। तर आज पर्यन्त यो उमेरसम्म पनि साहित्यको यो फाँटमा उहाँले निरन्तर सेवा गरिरहनु भएको छ। हाम्रो युवराज काफ्ले सर मेरो सायद मेरो बडा हुनुहुन्छ, हामी काफ्ले काफ्ले दुईजना है। र उहाँ एकजना इमान्दार सर्जक हुनुहुन्छ, हरेक कार्यक्रममा उपस्थिति दिनुहुन्छ, एकदम उत्कृष्ट लेख्नुहुन्छ। यस्तो व्यक्तिलाई पनि इबरा साहित्य प्रतिष्ठान सम्मान जनाउँदा स्वयं सम्मानित भएको महसुस गर्छ। म आदरणीय सरको सम्वर्धना पत्र स्वयं पठन गरिरहेको छु। इबारा साहित्य प्रतिष्ठान, हिलेजोडा बस्ती, तराई मिरिक, दार्जिलिङ। सम्वर्धना पत्र सेवामा श्री युवराज काफ्ले, मतिगढा, सिलगढी। महोदय, उत्तर बङ्गालको मुख्य वाणिज्यिक सहर सिलगढीमा 21 अप्रेल 1946 को दिन पिता स्वर्गीय डिल्लीराम काफ्ले, माता स्वर्गीय मेनुका देवी काफ्लेको छोरोको रूपमा जन्मनु भएको हजुरले नेपाली सम्मानसहित स्नातक उत्तीर्ण गरेपछि बीएड गर्नुभयो। जीवनको अधिकांश समय एक आदर्श शिक्षकको रूपमा हजारौं विद्यार्थीहरूलाई शिक्षादान दिँदै भए पनि साहित्यिक यात्रालाई एकैसाथ अघि बढाउनुभयो। एक इमान्दार सर्जकको रूपमा हजुरले साहित्य सेवा गर्दै 10 भन्दा अधिक कृतिहरू भारतीय नेपाली साहित्यलाई उपहार स्वरूप प्रदान गरिसक्नु भएको छ। हजुरले धेरैवटा पत्र पत्रिका, पुस्तकहरू सम्पादन गरिसक्नु भएको छ भने विविध भाषामा अनुवाद पनि गर्नुभएको छ। आजको यो वृद्ध अवस्थामा पनि हरेक साहित्यिक कार्यक्रमहरूमा हजुरको सब स्पष्ट रूपले देख्न सकिन्छ। हजुर जस्तो समर्पित साहित्यकारलाई सम्मान जनाउनु इबारा साहित्य प्रतिष्ठान स्वयं सम्मानित हुनु हो। हजुरको साहित्यिक यात्रा निरन्तर अगाडि बढोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै यो सम्वर्धना पत्रद्वारा हजुरलाई सम्मान जनाउँदछौँ। धन्यवाद। डाक्टर जीवन श्रेष्ठ अध्यक्ष, म स्वयं मनोहर शर्मा अविनाश, महासचिव, इबारा साहित्य प्रतिष्ठान, हिलेजोडा बस्ती, तराई, दार्जिलिङ। र सरलाई हामी छौँ। अब म दुईजनालाई एकैचोटि हामी सम्मान जनाउँछौँ र यो पठन पश्चात अब अर्की स्रष्टा मेरो अति आदरणीय दिदी डाक्टर कमला तामाङ। छोटो समयमा हाम्रा कतिजना मानिसहरू भन्नुहुन्छ कुनै प्रशासनिक ठाउँमा पुगिसकिसकेपछि मेरो त समय छैन हौ, साहित्य भाषा कार्यक्रममा आउनु नभ्याउने, त्यस्तो हाम्रो समाज भएको छ। तर मिरिक नगरपालिकाको अध्यक्ष जस्तो पदमा पुगेर पनि फेरि साहित्य, निरन्तर साहित्यमा समय दिनु, साहित्यको सेवा गर्नु, साहित्यका हरेक व्यक्तिहरूलाई समान अधिकार दिएर उहाँसँगै अघि बढाउने काममा हाम्रो डाक्टर कमला तामाङ दिदी एकदमै सफल हुनुभएको छ। उहाँ एकजना नारी स्रष्टा, हामी शिला गुरुआमालाई देखिरहेका छौँ। हाम्रो कमला गुरुआमा बितेर जानुभयो, कमला राई है, उहाँहरू त्रिमूर्ति हुनुहुन्थ्यो साहित्य सुनाउको। शिला गुरुआमा पनि धेरै समयपछि यसरी निस्किनु भएको छ, बिमारी पर्नुभयो धेरै समयपछि है। अनि उहाँहरू एकदमै कम नारी स्रष्टाहरू हुनुहुन्छ। अनि दुईजनालाई साथ दिने कमला दिदी सुरु सुरुमा साहित्यमा आउनुहुन्थ्यो, लेख्नुहुन्थेन, सुन्नुहुन्थ्यो, तर पछि पछि उहाँले यति उत्कृष्ट लेख्दै जानुभयो। साँच्चै अभ्यास भनेको चाहिँ जन्मदेखि सिक्नु भनेको चाहिँ मृत्युको दिनसम्म पनि जीवन सिक्ने क्रम हो भन्ने उक्तिलाई चाहिँ उहाँले साँच्चै चरितार्थ गर्नुभयो। हामी उहाँलाई पनि सम्वर्धना जनाउन लागिरहेका छौँ र उहाँको सम्वर्धना पत्र यस प्रकार छ। इबारा साहित्य प्रतिष्ठान, हिलेझोडा बस्ती, तराई मिरिक, दार्जिलिङ। सम्वर्धना पत्र सेवामा डाक्टर कमला तामाङ, मिरिक, दार्जिलिङ। महोदया, प्राकृतिक सुन्दरताले भरिपूर्ण सानो काश्मीर नामले परिचित मिरिक पर्यटन स्थलमा पिता स्वर्गीय आरएल थिङ र माता स्वर्गीय लालमाया बल तामाङको सुपुत्रीको रूपमा जन्म लिएर शिक्षा ग्रहण गर्दै मिरिक नगरपालिकाको अध्यक्ष जस्तो गरिमामय पदमा पुग्न सफल हजुरले भारतीय नेपाली साहित्यमा एक छुट्टै स्थान बनाउन सफल हुनुभएको छ।
नेपाली र हिन्दी भाषामा कलम चलाउँदै हजुरले मौलिक कृतिहरू तथा अनुवादका कृतिहरू दिएर भारतीय नेपाली साहित्यलाई समृद्ध बनाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। वर्तमान भारतीय नेपाली साहित्यमा एक सशक्त नारी स्रष्टाको रूपमा आफूलाई परिचित गराउँदै धेरैवटा सङ्घ संस्थाहरूसँग आबद्ध रहँदै कार्य गरिरहनु भएको छ भने यस कार्यको मूल्याङ्कन स्वरूप धेरै सम्मान पुरस्कारहरू राष्ट्रिय अनि अन्तर्राष्ट्रिय क्षेत्रमा प्राप्त गरिरहनु भएको छ। हजुरको यो उपलब्धि नितान्त व्यक्तिगत होइन। हजुरले आफ्नो कर्मले मिरिकलाई हरेक क्षेत्रमा गौरवान्वित तुल्याउनु भएको छ। हजुरको यी सम्पूर्ण योगदानको मूल्याङ्कन गर्दै इबरा साहित्य प्रतिष्ठान हजुरलाई सगौरव सम्वर्धना जनाउँदै हजुरको सुस्वास्थ्य, दीर्घायु तथा सफल र सुखद साहित्यिक यात्राको कामना गर्दछौँ। धन्यवाद। डाक्टर जेम्स विश्व अध्यक्ष, मनोहर शर्मा महासचिव, इबरा साहित्य प्रतिष्ठान। र हामी उहाँहरू दुवै स्रष्टालाई यो पुरस्कार प्रदान गर्न लागिरहेका छौँ र यो पुरस्कार गौरव कैलाश राईज्यूलाई पनि मञ्चमा केही क्षणको निम्ति निमन्त्रणा जनाउँदछु। त्यसरी नै हाम्रा नेपाली कोलाबारी निम्न उच्च विद्यालयका शिक्षक प्रभारी आदरणीय राजु विश्व सरलाई पनि केही क्षणको निम्ति मञ्चमा निमन्त्रणा जनाउँदछु। यसरी नै थर्मो उच्चतर माध्यमिक विद्यालयका भाषा साहित्यका शिक्षक एवं कवि आदरणीय दाई दीप प्रधानज्यूलाई पनि म मञ्चमा निमन्त्रणा जनाउँदै उहाँहरूलाई उहाँहरूको बाहुलीबाट सम्मान जनाउन लागिरहेका छौँ। अनुरोध गर्दै अघिल्लो कार्यक्रम निम्ति भाइ अर्पणलाई अनुरोध गर्दछु।